मिठो गजलको लागि दीपक छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी आउने श्रृङ्खलाहरूमा पनि यहाँको उपस्थिति रहिरहोस्, साथै साहित्य लेखनप्रति यहाँको कलम अझै तिखारिँदै जाउन्, शुभकामना दिन चाहन्छौँ। यहाँहरूकै रचनाहरू लिँदै गर्दा मेरो हातमा अब भने करिबन करिबन अन्तिम गजल रहेको छ। गजल स्रष्टा हुनुहुन्छ मिराक योङया लिम्बुजी, तर उहाँले ठेगाना पनि हामीलाई उपलब्ध गराउनु भएको छैन। वर्ष सकियो भने रचनासँगै ठेगाना पनि खुलाइदिएको भए हामी आभारी हुने थियौँ। र यो बसाइमा मिराक योङया लिम्बुजीको गजल उठान गर्न चाहन्छु। लक्ष्यसँगै यहाँ चाहना धेरै छन्, लक्ष्यसँगै यहाँ चाहना धेरै छन्, दुःखसँगै यहाँ सामना धेरै छन्। बाहिर हाँसे पनि भित्री मुटु जलाए, बाहिर हाँसे पनि भित्री मुटु जलाए, ढाँट्ने सधैँ यहाँ बहाना धेरै छन्, दुःखसँगै यहाँ सामना धेरै छन्, लक्ष्यसँगै यहाँ चाहना धेरै छन्। थाहा छैन यहाँ कर्म अनि भाग्य, थाहा छैन यहाँ कर्म अनि भाग्य, मूर्ति दर्शन यहाँ कामना धेरै छन्, दुःखसँग यहाँ सामना धेरै छन्, लक्ष्यसँग यहाँ चाहना धेरै छन्। हजारौं छन् शब्द खाली छैन कतै, हजारौं छन् शब्द खाली छैन कतै, धड्कनसँग यहाँ भावना धेरै छन्, दुःखसँग यहाँ सामना धेरै छन्, लक्ष्यसँग यहाँ चाहना धेरै छन्। मिठो गजल सम्प्रेषणको लागि मिराक योङया लिम्बुजीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आगामी बसाइमा पनि यस्तै यस्तै मिठा गजलहरू लिएर उपस्थित भइरहनुहोला भन्ने अनुरोध राख्दै आजको यो कार्यक्रमको श्रृङ्खलाबाट यहाँहरूसँग छुटिने अनुमति लिँदै आउँदो साताको श्रृङ्खलामा यहाँहरूले नै पठाउनुभएका रचनाहरू लिएर तपाईँहरूसँगै रहेर मिठो भलाकुसारी गर्नलाई पुनः आउने जानकारी गराउँदै आजलाई म कृष्ण अनुरागी पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
यसै क्रममा छु, मैले तपाईहरुको सृजनालाई खोलिरहेकी छु, बोलिरहेकी छु र यसै क्रममा फेरि पनि मेरो हातमा परेको छ मुक्तक। नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले, नियतिको खेल यस्तै खेल्यो जिन्दगीले। जिन्दगीको हो त भन्नु यही मनको हात, जिन्दगीको हो त भन्नु यही मनको हात, वर्षातमा घाम पानीले छेल्यो जिन्दगीले। नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले। टेकबहादुर राणा मगर, एक यात्री दुई गोरेटो, हाल बिरानो सहरबाट भन्नुहुन्छ। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा सृजनाहरूको अपेक्षा हामी राखि नै रहनेछौँ। अब भने गजलको पालो छ। गजल परेको छ मेरो हातमा, नारीलाई गरिने प्रहार विरुद्ध भनेर लेख्नुहुन्छ। यस्ता छन् गजल। आवाज उठ्नेछ अत्याचार विरुद्ध, आवाज उठ्नेछ अत्याचार विरुद्ध, भ्रमहरूको खोक्रो आधार विरुद्ध, आवाज उठ्नेछ अत्याचार विरुद्ध। बलात्कारीलाई कडा सजाय हुनुपर्छ, बलात्कारीलाई कडा सजाय हुनुपर्छ, होइन भने विद्रोह हुनेछ सरकार विरुद्ध। आवाज उठ्नेछ अत्याचार विरुद्ध। घरभित्र कुण्ठित हुनेहरू पनि जाग्नेछन्, घरभित्र कुण्ठित हुनेहरू पनि जाग्नेछन्, सब नारीलाई गरिने प्रहार विरुद्ध आवाज उठ्नेछ अत्याचार विरुद्ध, भ्रमहरूको खोक्रो आधार विरुद्ध।
मिना रेग्मी मनुसी काठमाडौँबाट हुनुहुन्छ। एकदमै मिठो समय सान्दर्भिक मर्मस्पर्शी यथार्थवादी गजल सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा गजल सृजनाहरूको हामी अपेक्षा गरी नै रहनेछौँ। फेरि पनि आउन नभुल्नुहोला। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई त लाग्छ धनभन्दा मन प्यारो, मलाई त लाग्छ धनभन्दा मन प्यारो, साथीसँग हाँसखेल गर्ने उही वन प्यारो। मलाई त लाग्छ धनभन्दा मन प्यारो। हेर सबै भन्छ वयस्क उमेर राम्रो भनेर, हेर सबै भन्छ वयस्क उमेर राम्रो भनेर, म त भन्छु वयस्क भन्दा बालापन प्यारो। मलाई त लाग्छ धनभन्दा मन प्यारो। अरे खुसी होस् या दुखी होस् ए हजुर, अरे खुसी होस् या दुखी होस् ए हजुर, तर मलाई त लाग्छ आफ्नै जीवन प्यारो। मलाई त लाग्छ धनभन्दा मन प्यारो। दुई चार केटा बनाउँदैमा मै हो भन्ने सुन, दुई चार केटा बनाउँदैमा मै हो भन्ने सुन, झगडा गर्नुभन्दा पनि सहन प्यारो। मलाई त लाग्छ धनभन्दा मन प्यारो, साथीसँग हाँसखेल गर्ने उही वन प्यारो। अमन छेत्री बझाङबाट हुनुहुन्छ। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै सृजनाहरूको अपेक्षा हामी गरी नै रहनेछौँ। र अब भने मैले आजको बसाइलाई बिट मार्नै पर्ने समय आएको छ। सुनेर साथ दिनुभयो यतिसम्म सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै आजको बसाइ कस्तो रह्यो सल्लाह सुझावको पनि अपेक्षा हामी राख्छौँ। तपाईँहरूको सृजना पठाउन नभुल्नुहोला। हामीलाई परदेशमा हुनुहुन्छ या घरदेशमा, जहाँ जस्तो स्थितिमा रहे पनि हामीलाई माया गर्दै आउनुभएको छ। यहाँहरूप्रति हार्दिक आभारी छौँ। र यिनै र यस्तै सृजनाहरू छन् भने हामीलाई सम्प्रेषण गर्न नभुल्नुहोला। पठाउनुहुने ठेगाना रहेको छ। फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुपलाई सर्च गर्नुहोस् र त्यहाँ तपाईँहरूको सृजनाहरू पठाउन सक्नुहुनेछ। र हामीलाई युट्युब मार्फत र इनबक्समा आएर पनि तपाईँहरूको मिठा मिठा सृजनाहरूलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। तपाईँहरूसँग जुनै पनि सृजनाहरू छन् भने हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। लघुकथा, मुक्तक, गजल, छन्द कविता, गद्य कविता, कथा जति पनि छन् हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। हामीले तपाईँहरूको सृजनालाई यसै साहित्यिक कार्यक्रम नयाँ बाटो मार्फत हामी प्रसारण गरिदिनेछौँ, गर्नेछौँ भन्दै आजको मित्र प्राविधिक मित्र बसन्त थापालाई धेरै धेरै धन्यवाद दिन्छु र आजको सहयात्री मित्र कृष्ण मङ्गल सँगै कामना साक्षी पनि बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।
मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा।